नमस्ते, म आज तपाईहरुलाई मेल सिग्नेचर सम्बन्धी जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु। तपाईहरुले मेल गर्दाखेरि कसरी सिग्नेचर सहित मेल गर्न सकिन्छ भन्ने सम्बन्धी यो भिडियो हेरेर जानकारी पाउन सक्नुहुन्छ। तपाईले आफ्नो जीमेल एकाउन्ट खोल्नुहोस्। यसरी जीमेल खुलिसकेपछि यहाँ तपाईले सेटिङमा गएर अल सेटिङमा क्लिक गर्नुहोस्। यसरी अल सेटिङमा गइसकेपछि यहाँ जनरल भन्ने सेटिङ देखिन्छ। यसको ठिक तल स्क्रोल गर्दै यहाँ सिग्नेचर भन्ने बटनमा आइसकेपछि तपाईले आफ्नो सिग्नेचर क्रिएट गर्न सक्नुहुन्छ। यो क्रिएट बटनमा गइसकेपछि यहाँ अब तपाईले कस्तो खालको सिग्नेचर गर्ने हो त्यसको चाहिँ नाम लेख्नुहोस्। अब यो आफ्नो नामको सिग्नेचर क्रिएट गरिसकेपछि यहाँ तपाईले चाहिँ यतापट्टि राइट साइडमा आफ्नो डिटेल भर्नुहोस्। जस्तै अब इमेल, फोन नम्बर, यसरी तपाईँ डिटेल भर्न सक्नुहुन्छ। एड्रेस, यसरी तपाईले आफ्नो चाहिँ डिटेल भर्न सक्नुहुन्छ। अब यसको लागि तपाईले फन्ट पनि चेन्ज गर्न सक्नुहुनेछ। अब फोन नम्बरको कलर कसरी चेन्ज गर्ने, रेड। अब एड्रेसलाई पनि यसरी आफ्नो डिटेलमा कलर भर्न सक्नुहुनेछ। इमेललाई पनि त कुनै कलर दिन सक्नुहुनेछ। यसरी गरिसकेपछि अब यहाँ तपाईले यो रोमा क्लिक गर्ने अनि सेभ चेन्ज भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईको मेल सिग्नेचर रेडी हुन्छ। अब तपाई जस्तै कसैलाई मेल गर्नु छ भने यसरी चाहिँ तपाईको डिटेल आउनेछ। जस्तै यसरी पठाउनु एउटा डकुमेन्ट। अब तपाईले यो मेल प्राप्त गर्ने मेम्बरले पनि यसरी नै हेर्न सक्नुहुनेछ।
जस्तै मैले यहाँ स्कुलको मेलमा चाहिँ सेन्ड गरेको थिएँ। मेरो चाहिँ यो एट्याचमेन्ट सिस्टमको द्वारा पनि पठाएको हुँदा यसरी देखिएको छ। यसरी चाहिँ तपाईँले आफ्नो मेललाई सिग्नेचर सहित क्रिएट गर्न सक्नुहुनेछ।